नमस्कार, दीपदर्शन मिडियामा यहाँलाई स्वागत छ। म दीपक आचार्य जलन। दीपदर्शन मिडियामा हामीले विविध खालका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यति बेला तपाईँ दीपदर्शन मिडियालाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, दीपदर्शन मिडियालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको सामग्रीतर्फ। विश्वका लागि यति बेला स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती बनेको कोरोना भाइरसको महामारीबाट यति बेलासम्म विश्वमा 2,44,778 जना भन्दा बढीको ज्यान गइसकेको छ। यति बेला विश्व नै जोखिमपूर्ण अवस्थाबाट गुज्रिएको छ। हरेक देश, ठूला ठूला मुलुकहरू चाहे साना मुलुक होस्, कोरोना भाइरसको सन्तासबाट बस्न सकिरहेका छैनन्। अहिले हरेक ठाउँमा हरेक ठाउँका जनताहरू भयभीत छन् कोरोना भाइरसबाट। यति बेला कुन देशमा अवस्था के कस्तो रहेको छ, यसको बारेमा हामीले केही जानकारी लिने प्रयास गरेका छौँ। यति बेला कोरोना भाइरसको सन्तास सबैतिर फैलिएको छ। मित्र राष्ट्र भारतमा शनिबार मात्रै एकै दिनमा चाहिँ कोरोना संक्रमणका कारण 100 जनाको ज्यान गएको छ। यसैगरी कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या भारतमा 1323 पुगेको छ। यस्तै कोरोना भाइरसबाट संक्रमितको संख्या 39,679 पुगेको एकदमै जटिल अवस्था रहेको छ भारतमा समेत। आज हामीले चाहिँ मित्र राष्ट्र भारत, यसैगरी कतार, कुवैत र साउथ कोरियामा अहिलेको अवस्थामा माहौल के कस्तो छ त्यहाँको बारेमा ताजा अपडेट राख्ने प्रयास गर्दैछौँ। त्यहाँ रहनुभएका हाम्रा सहकर्मीहरूले पठाउनु भएको ताजा जानकारी अब हामी प्रस्तुत गर्दैछौँ।
नमस्ते, म हरि बानिया कुवेतबाट। कुवेतमा कोरोना भाइरसबाट संक्रमणको संख्या मे 2 तारिक 4619 जना संक्रमित भएको छ। यसमध्ये 78 जना नेपाली पनि संक्रमण परेका छन् भने 2745 जना संक्रमितको उपचार भइरहेको छ। 70 जनाको अवस्था गम्भीर अवस्थामा छ। 1703 जना उपचारपछि घर फर्केका छन् भने आजसम्म कुवेतमा 33 जनाले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म कुवेतमा कोरोना भाइरसबाट धेरैजनालाई, धेरै नेपालीहरूको तलब पनि पाएको छैन, बेतलबी बिदा पनि दिएका छन्। यस्तो परिस्थितिमा रोजगारी समेत गुम्न सक्ने स्थिति छ कुवेतमा। यस्तै परिस्थिति रहिरह्यो भनेदेखि कुवेतमा रोजगारी गुम्न सक्ने स्थिति पनि छ।
हार्दिक नमस्कार। म रवि खड्का रोदन। यति बेला भारतको महाराष्ट्र राज्यको नासिक जिल्लाबाट उपस्थित भएको छु। आदरणीय साथीहरू, अहिले यो महाराष्ट्र कोरोना भाइरसको त्रासले साह्रै भयभीत भएको छ। लकडाउन यहाँको सरकारले थपेको थपै छ। यो लकडाउन बीचमा जुन भारतमा मजदुरी गर्दै आफ्नो जीविका उपार्जन गरिरहनुभएका नेपाली दाजुभाइहरूको अवस्था एकदमै दयनीय बन्दै गएको छ। यसतर्फ न त हाम्रो नेपाल राजदूतावासको ध्यान गएको छ, न त हाम्रा नेपाल सरकारको ध्यान गएको छ, न त विपक्षी पार्टीहरूले कुनै आवाज उठाएका छन्। एकदमै दुखद कुरो हो हाम्रो लागि। सिर्फ आश्वासन पाएका छौँ, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्ने किसिमको आश्वासन मात्रै पाएका छौँ। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तपाईँलाई के के समस्या छ भन्ने कसैले पनि पहल गरेको देखिँदैन। यसरी झुटा आश्वासनले मात्रै पुग्दैन। यथाशीघ्र नेपाल सरकारले कूटनीतिक पहल चालोस् भारत सरकारसँग।
स्वदेश जति पनि प्रवासमा काम गर्ने नेपालीहरू छन् उनीहरूलाई सकुशल नेपालसम्म पुर्याउने एक किसिमको वातावरण सिर्जना गरोस्। हाम्रो चाहना यही हो। हामी बाँच्न चाहन्छौँ। अबको अवस्था अझै भयावह होला जस्तो छ। यहाँ मोदी सरकारले लकडाउन कति बढाउने हुन् त्यो कुरो थाहा छैन, तर भोकसँगै रोग र भोक दुईटैले मर्ने सम्भावना चाहिँ नेपालीहरूको प्रबल छ। त्यसैले हजुरहरू सबैसँग हाम्रो बिन्ती छ, सम्बन्धित निकायसम्म हाम्रा आवाजहरूलाई हजुरहरूले पुर्याइदिनुहुनेछ भन्ने आग्रह पनि जोड्न चाहे यहाँनिर। र भारतभरि, प्रवासभरि, देश विदेशमा जुनसुकै ठाउँमा रहेका नेपालीहरूको पनि यति बेला अवस्था पीर मर्का भनेको एउटै हो। त्यसैले जति सक्दो नेपाल सरकारले आफ्ना नागरिकलाई चाँडोभन्दा चाँडो स्वदेश ल्याउने कोसिस गरोस् भन्ने आग्रह जोड्दछु। हवस् त दर्शक, नमस्कार।
नमस्कार, म शेखर बस्नेत ओखलढुङ्गा, हाल चाहिँ कतारबाट छु। र यो विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको पछिल्लो जानकारी, कतार सरकारले सार्वजनिक गरेको पछिल्लो जानकारी यस प्रकार छ। जाँच गरिएको 97,726 जना मध्येमा, जाँच गरिएको 97,726 जना मध्येमा सङ्क्रमित 14,096 जना हुनुहुन्छ र निको भएर फर्किनु भएको 1,436 जना चाहिँ निको भएर फर्किनु भएको छ भने 12,648 जनाको चाहिँ उपचार भइरहेको छ। यो जानकारी मैले गराएँ। र यहाँ भाइरसको कारण मृत्यु हुनुभएको 12 जनाले चाहिँ मृत्यु हुनुभएको छ, 12 जनाको चाहिँ मृत्यु भएको छ। र कुन देशको कति नागरिक भन्ने अहिलेसम्म तथ्याङ्क सार्वजनिक गरेको छैन। र कूटनैतिक पहल हुँदा पनि, दूतावासबाट कूटनैतिक पहल हुँदा पनि उहाँहरूले चाहिँ हामीले कुन देशको नागरिक हेरेका छैनौँ, हामीले बिरामी हेरेका छौँ भन्ने खालको जानकारी गराउनु भएकोले त्यो कुन देशको कति नागरिक हुनुहुन्छ भनेर यकिन जानकारी चाहिँ सार्वजनिक गरिएको छैन। तथापि नेपालीहरू पनि पर्नुभएको छ भन्ने जानकारी चाहिँ छ। मेरो केही साथीहरू पनि क्वारेन्टाइनमा बसिराख्नु भएको छ। उहाँहरूले जानकारी दिएअनुसार उहाँहरूको हेरचाह, सुरक्षा, स्वास्थ्य जाँच लगायतका कामहरू एकदम उचित ढङ्गबाट भइरहेको जानकारी दिनुभएको छ। र अब यो कोरोना भाइरसबाट बच्ने जुन तरिका छ यो सार्वजनिक रूपमा स्वास्थ्य मन्त्रालय WHOले पनि सार्वजनिक गरेकै छ। हामी त्यसैलाई फलो गर्दै, त्यसलाई पछ्याउँदै, त्यही नियमलाई पछ्याउँदै अहिलेसम्म बसिरहेका छौँ। हामी सबै सुरक्षित रहौँ भन्ने जानकारी गराउँदछु। धन्यवाद।
नमस्ते, म रमेश विकल्प बर्दिया। म यतिखेर रोजगारीको सिलसिलामा साउथ कोरियामा छु। कोरोनाको कहर त त्यति धेरै छैन यहाँ, जनजीवन सामान्य नै छ। यहाँको सरकार र नागरिक बिचको जुन सहकार्य छ एकदमै सराहनीय छ, एकदमै प्रशंसा गर्न योग्य छ। हाम्रो देशमा भएको सरकार र जनताको जस्तो एकदमै गम्भीर अवस्था छैन। एकअर्कामा आलोचना गर्ने अवस्था एकदमै कम छ यहाँ। मानिसहरू सङ्कटको अवस्थामा एकअर्कालाई, सरकारलाई जनताले सहयोग गर्छ, जनताले सरकारलाई सहयोग गर्छन् यहाँका। यो कुराबाट हामीले के सिक्नुपर्छ भने यतिखेर कोरियामा महामारीको सुरुका सुरुवाती दिन चरणमा जुन महामारीको रूप लिइरहेको थियो कोरोनाले, त्यो चाहिँ अहिले एकदमै तीव्र गतिमा घटाएर कोरियाले झन्डै 1000-1500 जनाको हाराहारीमा पुर्यायो। 10-12 हजारबाट झन्डै झन्डै 1000-1500को हाराहारीमा पुर्याउनु घटाएर भनेको सामान्य कुरा होइन। एकदमै लागि परिरहेको छ यहाँको सरकार, यहाँका कम्पनीहरू, यहाँका मेडिकल्ली कम्पनीहरू, फार्माको कम्पनीहरू एकदमै तीव्र गतिमा उभएर लागिरहेका छन् यहाँ मेडिकली सामानहरू बनाउनुमा। त्यस्तै सराहनीय छ यहाँको समग्र रूपमा हेर्ने हो भने यहाँको स्वास्थ्य सेवा एकदमै मजबुत छ। हाम्रो देशमा त्यति धेरै त नहोला, तर पनि यहाँबाट सिक्नुपर्ने कुरा के छ भने यहाँको सरकार र नागरिकबीच जुन घनिष्ठता छ, त्यो घनिष्ठताले हामीलाई पनि हाम्रो देश र को सरकार र नागरिक बीचको घनिष्ठतालाई अझै बढाउनुपर्छ, अझै कायम गर्नुपर्छ, अझै धेरै राम्रोसँग अगाडि लैजानुपर्छ भन्ने हो। हुन त सरकारले घनिष्ठता राख्ने बाटो त छोडेको छैन। सरकारभित्र रहेका व्यक्तिहरूले, देश चलाउने व्यक्तिहरूले जनताले भरोसा गर्ने ठाउँ त छोडेका छैनन्। तैपनि यतिखेर महामारीको रूप लिइरहेको यो कोरोनाबाट बस्नलाई भए पनि हामी एकअर्कालाई सहयोग गरेर यो कोरोनाबाट बस्न या यसलाई फैलिन नदिन हामी एकजुट हुन सक्छौँ। त्यो कुरालाई मैले यहाँ तपाईँ सामु थोरै सुझावको रूपमा राखेँ। आशा छ बुझ्नुहुनेछ। मैले मेरो यति भनिरहँदा हामीभित्र भएको नैतिकता जाग्नेछ र हामी यतिखेरको यो गम्भीर अवस्थालाई केही हदसम्म कन्ट्रोल गर्न सक्ने अवस्थामा रहनेछौँ। धन्यवाद।